हैट सेरे, के हो तेरो त घाँसमा पनि मुतमुत गनाएछ है मुर्दार, छिटो आइज र। हैट के गर्छ हो यो, मलाई पनि त्यो लाग्दै लाग्दैन है, फालिदिउँ कि क्या हो र। हैट हो।
ओखले यहाँ।
होइन हो, तेरो त दर्शन पाउन नि गाह्रो भयो, कहाँ हो त?
कहाँ हुनु, यतै छु, हट बरु त्यहाँ।
ल बस मुर्दार।
हेर केटा हो, आफ्नो त दिनभरि गर्लफ्रेन्डको फोन आउँछ, अब घरबाट बाहिर निस्किने टाइमै मिल्दिनँ क्या मैले त।
ओहो, छम्मानी बनाउन थालिस्?
अब हेर छम्मा बनाएपछि बिजी हुन थालियो कि अब।
ओ बिजी हो आज भोलि, कहिलेबाट छमानी बनाउन थाल्यो?
ओ कहिलेसम्म बिजी हो सम्हालेर।
ए बिल्ला नान एकछिन रोक।
ल फोन हाल।
Hello dear,
होइन, कुन चाहिँ केटीले फोन गर्यो मलाई? कहिल्यै फोन नआउने मान्छेलाई आज एकैचोटि हेलो डियर भन्छ त बा।
ओए को हो?
हेर्न यार, फेरि छम्माकै फोन आयो, एकछिन खाली हुन्न के म त।
ओए हामीलाई पनि सुना न।
सुन्छस्?
अँ सुनाऊ।
ओ हामीलाई पनि देखा न को हो के तेरो छम्मा।
अँ डियर स्विटी भन।
कहाँ छौ कि तिमी? अत्तो पत्तो छैन बिहानदेखि।
तिम्रै आँखामा हराइरहेको छु नि, अरू कहाँ हुनु र?
अहिले के गर्दैछौ त तिमी?
के गर्नु र, तिम्रै तस्बिर हेरिरहेको छु नि, अन्त कतै मन लाग्दैन।
के रे, मैले त आफ्नो फोटो दिएकै छैन नि तिमीलाई।
त्यसो नभन न डार्लिङ, तिम्रो तस्बिर त मेरो हृदयमा छापिएको छ नि वर्षौँदेखि।
वर्षौँदेखि? तिम्रो र मेरो त भेट भएको एक हप्ता अगाडि त हो नि।
देख्यौ त डार्लिङ मेरो हालत, तिमी नहुँदा एक साता पनि एक वर्षौँसम्म लाग्छ के मलाई।
गफ दिएछ कि अहिले हो। हैट ओ गफ दिएछ कि हो।
तिमी चतुरी नै हो नि।
खै घरमा त मलाई पाँडे पाँडे भनेर बोलाउँछन् क्यारे।
पाडे
अब उनीहरू गलत हुन सक्छन्, तिमी सही छौ।
9847063828, यो तिम्रो नम्बर होइन र?
हुन त होइन, अब तिमीले फोन गरिरहन्छौ भने हो।
साले ठाटे, रङ नम्बरलाई पनि मेरो नम्बर भन्छस्, फोन राख।
ईखा पाण्डे, ईखा पाण्डे।
हात चाहिँ नहाले हेर भनिदिइरहेको छु।
साला पाण्डे, ओ पाण्डे, तैँले मलाई आज कुटिस् नि, तँलाई मैले भोलि कुट्छु।
भाइको नाम?
न्वारानको चाहिँ ओखले प्रसाद शर्मा पौडेल, अनि रियल नेम चाहिँ रोशन शर्मा पौडेल, अनि घरमा चाहिँ पाँडे पाँडे भनेर बोलाउँछन्।
ए ठिक छ। अनि तयारी त गरेर आउनुभयो होला नि?
तयारी त गरेर आएको छु सर।
त्यसो भए मिस्टर पाण्डेजी, मेरो पहिलो प्रश्न तपाईँलाई, तपाईँ आउँदा लिफ्ट प्रयोग गर्नुभयो कि सिँढी?
हस्। लिफ्ट त बन्द थियो सर, सिँढी चढेर आएको।
त्यसो भए तपाईँ यहाँसम्म आउँदा कतिवटा सिँढी टेकेर आउनुभयो?
सरी सर, अर्को क्वेसन गर्नु।
अनि भन्नुहोस् पाण्डेजी, तपाईँको यो सर्टमा कतिवटा बटन छ?
ए सर पनि कस्तो वाहियात क्वेसन गर्नुभएको, झन् मान्छेले इन्टरभ्यू भनेर कत्रो तयारी गरेर आएको छ।
अनि तपाईँको यो डकुमेन्टमा के हो यस्तो? यो हजुरबुवाको एजुकेसन टेपा, बाबाको एजुकेसन आपा अनि आफ्नो पापा।
हजुरले कुरो नबुझेर हो के सर, त्यो त सबै छोटकरीमा हो नि त। हजुरबाको एजुकेसन टेपा भनेको टेस्ट पास, अनि बाबाको एजुकेसन आपा भनेको 8 पास, अनि मेरो चाहिँ पापा भनेको 5 पास।
त्यसो भए अहिले सरी भाइ, तपाईँ जान सक्नुहुन्छ।
गइहाल्ने र सर?
गइहाल्नुहोस्,
हुन्छ त। इन्टरभ्यूमा पास गराउनु चाहिँ नभुल्नु होला।
गइहाल्नुहोस् भनेको।
होइन कति सिँढी छ अरे?
फेरि त्यही कुरा नदोहोऱ्याउनु दाइ।
हेर केटा, यो पढाइ सढाइ भन्ने कुरा गोली हान्दै सुनिस्, हात्ती पढेर के ठुलो भएको हो र, मुसा नपढेर के सानो भएको हो र?
सही हो। होइन होइन,
तँ आफै भन्न। सब पढाइ यार। अब साइन्सले भन्छ बोइलिङ वाटरमा कीटाणु मर्छ रे, तर तै भन् केटा, यो बोइलिङ वाटर गरेपछि कीटाणु मर्छ भनेपछि साला डेड बडी त भित्रै रहन्छ नि।
साला साइन्स नै गलत छ क्या बुढो।
अब यो भन्, यो प्याथोलोजीको स्पेलिङ, साइकोलोजीको स्पेलिङ न सीबाट आन्छ न एसबाट आन्छ, यो साला पीबाट कताबाट आयो यार साइकोलोजीको स्पेलिङ?
हेर या सबै साइकै साइको भएर होला के बुढो। हेर है, पुरै साइकोलोजीको स्पेलिङ पनि पीबाट हान्थ्यो ल।
सही भनिस् तैँले, एकदम सही भनिस्। हेर केटा, साला साइको साइको भएर यो देशको हालत पनि त्यस्तै भएछ। सुन, 60% एसएलसीमा पास, 60 एबभ प्लस टूमा पास। साला जागिर कहाँ छ, जागिर कहाँ छ भन्न।
साला आज इन्टरभ्यूमा फालिदियो यार।
इन्टरभ्यूको कुरा नगर केटा यार, दिनभरि रातभरि सुगा रटाए जस्तो ट्याट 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 पढ्यो, अनि लास्टमा गएर सिँढी कति बटन कति मान्छ मुलाले।
ठिक भन्यो बुढा। हेर अब नेपालमा रोजगार भएको थियो भने को विदेश जान्थ्यो र यार? जानु पर्थ्यो र विदेश। अब धेरै ल्याङ ल्याङ नगर बुढा, अब राति पनि भएछ, तिमी घरतिर जाऊ, म पनि अब यसो मेरी कालीलाई भेट्न जान्छु।
जा त जा, सुकेला भेट्न जा जा जा, म हिँडेँ बुझिस्,
ल बुढो,
ल म हिँडेँ।
अब जानु पर्यो कालीलाई भेट्न। होइन, म यहाँ कसरी आइपुगेँ? रातभरि तिमी पनि यहीँ थियौ क्या हो? लास्टै मालिस गरेछौ क्या हो? लास्टै ज्यान दुखेछ।
मर्न नसकेको जनिया रातभरि अर्काको बुढीसँग जाइलागेपछि यस्तै त हुन्छ नि।
होइन, अर्काको बुढी रे, कहिले कोसँग बिहे गरिस् र तैँले?
म भनेर रातभरि तिमी गाईसँग जाइलागेको थियौ, धन्न गोरुको पालो तिमीलाई सुइकाइदिएन। तँलाई त ए मर
ओ रोक न, ओ रोक त, ओ रोक। कालु, तिमी त जहिले पनि रिसाएको रिसाइ गर्छौ के? म भने कति माया गर्छु तिमीलाई,
हो र, कति कमाएको छौ नि मलाई।
कति हो कति।
त्यसो तिमी मेरो लागि के के गर्न सक्छौ नि?
तिमी भन न मात्रै, म जे पनि गर्न तयार छु।
के तिमी मेरो लागि चन्द्रमा ल्याइदिन सक्छौ?
चन्द्रमा? आँखा बन्द गर अनि मात्र।
के तिमी मलाई चन्द्रमा नै सम्झिन्छौ?
होइन, म यो भन्न खोज्दैछु कि त्यो चन्द्रमा माग्ने थोप्रा यो ऐनामा हेरेकी छौ तिमीले?
हेलो भाइ, यसो पसलतिर आऊ त।
एकछिन दाइ, म आएँ।
आज बुढो मुडमा छ जस्तो छ। यस, कमसेकम जुत्ता त खोल्नुहोस्। होइन के हो बुढा, आज त रोमान्टिक मुडमा हुनुहुन्छ त।
हेर्न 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 हेर्न, मेरो घडीको लाइट चल्छ। जानु जानु, सुन न जानु, मनमा बस्ने मान्छेसँग यसरी रिस आउँछन्
मैले त के के नै सोचेको, यो कलकलाउँदो जवानी खेरै जाने भयो, कहिले टाइम दिने होइन?
होइन? कति दिनु टाइम? दिनमा दिनु, रातमा दिनु, कति दिनु? हैरानै भइसक्यो टाइम दिँदा दिँदा।
होइन, कहिले टाइम दिनुभयो? यो पाकेको आँप कहिले टेप्प टिपेर लैजान्छ, बल्ल खान्छु।
बढी बोल्छस्, मुख पेर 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 गर्छस्। जानु जानु, तिमीलाई थाहा छ जसलाई बढी माया गरिन्छ नि त्यसलाई झापड पनि हानिन्छ।
हो र, एकैछिन ल।
होइन के हो यो? होइन के हो? नागिन हेर्दा गर्दा नागिन भइस क्या हो?
हजुरले कम सोच्नु भयो, हजुरले भन्दा बढी माया त मैले गर्छु, देख्नुभयो?
के तालको मान्छे छ नि।
बल्ल फ्रेस भइयो। के तालको मान्छे होला। ए दाइ, किन हेलमेट लगाएर कनाउनु भएको? खोलेर कनाउनु न।
भाइ तिमीलाई यहाँ चिलायो भने के पाइन्टै खोलेर कनाउँछौ र? ल ल भाइ, धेरै कुरा नगर। आज मलाई एउटा केटीले भेट्न बोलाएकी छे, म त्यहाँ गएर आउँछु, तिमी बस्दै गर यहाँ।
हो र? ल ल, मोज गर्नु।
एउटा हेडसेट देखाउन।
हेडफोन कस्तो राम्रैमा देखाउनु।
हुन्छ, राम्रैमा देखाउनु।
ल यो सस्तो पनि छ, राम्रो पनि छ।
यो कताबाट खोल्ने? ल खोलिदिनुहोस् त। यसलाई कति हो?
एकछिन है, दाइलाई सोध्नुपर्छ।
हेलो
दाइ, यो हेडफोनलाई कति छ?
त्यो हेडफोनको हाम्रो 600 परेछ, 800सम्म देऊ न।
ए ल ल हस्।
ल ल हुन्छ ल।
धेरै त छैन, जम्मा 1100 रुपियाँ अरे।
अलि घटाउनु भाइ।
अब तपाईँ आइरहनुहुन्छ कि रे, 1000 रुपियाँसम्म दिनु न, के किचकिच गर्नु र।
यो भएको 1000 रुपियाँ।
ल आउँदै गर्नु है त।
ल
कोही आएको थियो र भाइ?
अँ त्यही एउटा हेडफोन लिन आएको थियो,
ए कतिमा दियो त?
900 भन्दै थिएँ, 800मा दिएँ।
ए ल ल हुन्छ ल।
के गर्ने आएछ, बिताउनु आएछ।
भाइ, यो 1000 रुपियाँ त बढी भयो, घरबाट फिर्ता गर भन्नु हो।
के गर्नु यस्तै हो। साउजी, साउजी।
अँ हजुर भन्नु, के चाहियो?
मलाई कुखुराको चापट दिनु न।
चापट त दिने हुन्थ्यो भाइ, कुखुरा साथमा ल्याछौ कि नै?
किन ल्याउनु पर्यो र कुखुरा? कुखुरा त ल्याएको छैन।
त्यसो भए तिम्रो कुखुरा नहेरी चापट दिन मिल्दैन भाइ।
हुन्छ त साउजी। साउजी, ओ साउजी।
अँ हजुर भन्नु।
आज मलाई कुकुरको लागि खाना चाहिएको थियो, दिनुहुन्छ कि भनेर।
कुकुरलाई खाना त लिन आयो, कुकुरलाई साथमा ल्याछौ कि नै?
कुकुर पनि साथमै लिएर आउनुपर्छ र? कुकुर त घरमै छ त।
तपाईँको कुकुर नहेरी खाना दिन मिल्दैन।
हो र साउजी, यहाँ जुन सामान लिन आए पनि वस्तु लिएरै आउनुपर्छ र?
अँ लिएर आउनुपर्छ।
ल त साउजी, जानेछु म।
ओ भाइ, आज के लिएर आयो?
साउजी तपाईँ आफै चेक गर्नु न।
के लिएर आयो? तातो तातो ह, चिप्लो चिप्लो ह, हातमा टाँस्छ ह, के लिएर आयो?
आज मलाई टोयलेट पेपर चाहिएको थियो, यो चाहिँ मेरो आची हो क्या साउजी।
आची रे? कस्तो फरी केटा आएछ, आफ्नो आची लिएर आएको छैन। टोयलेट पेपर जा। कस्ता न कस्ता मान्छे आउँछन् दोकानमा पनि।
आफैले वस्तु नहेरिकन सामान दिन मिल्दैन भन्छ, अनि अहिले आएर सामान छैन भन्छ। अब यो के काम?